हाम्रो संविधानले चाहिँ के व्यवस्था गर्यो भने वनको संरक्षण संघ, प्रदेश र स्थानीय तहको साझा सूचीमा नि व्यवस्था गर्यो, अनि त्यसपछि गएर एकल सूचीमा नि व्यवस्था गर्यो। र यो वनको संरक्षण गर्दा तिनै तहका सरकारको समन्वय, सहकार्य र सहभागितामा गर्नुपर्नेछ भन्यो। र त्यो कसरी कायम गर्ने भन्नको लागि फेरि संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध ऐन भन्ने छ। त्यो स्थानीय संघ, प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध ऐनको दफा 22 मा चाहिँ विषयगत समिति रहने व्यवस्था छ। त्यो विषयगत समितिमा चाहिँ नेपाल सरकारको माननीय मन्त्रीज्यू अध्यक्ष हुने र सातवटै प्रदेशका वन विषय हेर्ने मन्त्रीज्यूहरू सदस्य रहने र मन्त्रीज्यूले तोकेको एकजना चाहिँ स्थानीय तहको चाहिँ अध्यक्ष चाहिँ सदस्य हुने व्यवस्था छ। र त्यसले चाहिँ वन क्षेत्रका विभिन्न सवालहरूमा, इस्युहरूमा छलफल गरेर एउटा चाहिँ के अरे निचोड निकालेर त्यही अनुसार चाहिँ आगामी कार्यक्रम कार्यान्वयन गर्ने भन्ने छ। त्यस कारणले त्यही विषयगत समितिको अहिले बैठक हुँदैछ। अहिले त वन र वातावरणको विषयमा चाहिँ मुख्यतया वन व्यवस्थापन गरेर काठ दाउरा उत्पादन कसरी गर्न सकिन्छ र उत्पादन भएको काठ दाउरालाई चाहिँ सरल तरिकाले चाहिँ बिक्री गरेर जनताको हातमा कसरी पुर्याउन सकिन्छ भन्ने एउटा एजेन्डा छ। त्यस्तै गरेर अब चाहिँ गर्मी याम सुरु हुन लागेको कारणले गर्दाखेरि वन डढेलो लाग्यो भने अब हामी कसरी पूर्व तयारी गर्ने र वन डढेलोलाई चाहिँ भविष्यमा लाग्न नदिने गरी लागिहालेमा पनि कसरी निभाउने गरी भन्नको लागि कसरी योजना तयार गरेर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल हुँदैछ।